नेपाली सेनाले जुन हाम्रो अत्तरिया गोदावरी नगरपालिकाको अत्तरियामा जुन ठाउँमा उहाँहरूको चाहिँ भोगाधिकारको जमिन छ, त्यो जमिन हाम्रो चाहिँ स्थानीय सरकारले प्रयोगमा ल्याउन नसकेको खण्डमा यहाँको चाहिँ ठुलो विकासको क्रम रोकिने अवस्था पनि भएको कारणले गर्दा हामीले नेपाली सेनासँग निरन्तर रूपमा संवाद गर्दै आज 3 वर्ष पश्चात अब एकातिर उहाँहरूसँग भोगाधिकार छ र अर्कोतिर चाहिँ हाम्रो बस पार्क जस्तो चाहिँ ठाउँ पनि त्यही भोगाधिकारभित्र परेको अवस्था र 2035-36 सालदेखि चाहिँ बसोबास गरेका हाम्रो साथीहरूको चाहिँ घरधुरी 61वटा घरधुरी परिवार पनि त्यहीभित्र परेको र हाम्रो लामिताल जस्तो एउटा हाम्रो नेचुरल ताल जो छ जसलाई हामीले पर्यटकीय स्वरूप दिएर यहाँको विकास अगाडि बढाउन सक्थ्यौँ, त्यो क्षेत्र पनि उहाँहरूको भोगाधिकारमा परेको कारणले पनि उहाँहरूलाई यो सबै कुराहरू छोडिदिनु पर्यो। र हाम्रो चाहिँ गुम्बा पनि त्यो भित्र छ, त्यो कसैको चाहिँ त धार्मिक अस्तित्वसँग जोडिएको कुरा भएको कारणले पनि त्यो पनि महत्त्वपूर्ण कुरा। र हाम्रो रेड क्रस सोसाइटी पनि छ र यस्ता चाहिँ अब रेड क्रस भनेको त अब इन्टरनेसनल एउटा इन्स्टिट्युट पनि भयो नि एफआइआईले, यस्ता कुरामा चाहिँ तपाईँले यसमा हस्तक्षेप गर्दैन राम्रो हुँदैन भनेर उहाँलाई हामीले धेरै पटक अनुरोध गर्दा गर्दै अब अहिले चाहिँ यी क्षेत्रहरू हामी छोड्छौँ र बाँकी हामी आफ्नो क्षेत्र लिन्छौँ भन्ने उद्देश्यले यो बाटोको कुरा पनि हो। हाम्रो बसन्तपुरको जुन बाटो छ, हाम्रो बास्कोटा खैराना जुन जाने बाटो छ, क्याम्पस जाने जुन बाटो छ, यसलाई चाहिँ तपाईँहरूले छोडिदिने र यो यसमा पर्ने क्षेत्रफल जति कति हो यो छोड्दै गर्दाको त्यसलाई हामीले उत्तरतिरको जङ्गलबाट बरु हामीले सामुदायिक वनसँग कोर्डिनेसन गरेर तपाईँहरूलाई दिने र विन विनको अवस्थामा चाहिँ हामी सबै जाने र समग्रमा गोदावरीको विकास तपाईँबाट पनि रोकिनु हुँदैन, नेपाली सेना वास्तवमा विकासको बाधक हुन सक्दैन भन्ने हामीलाई पनि लागेको छ भनेर प्रतिनापतिज्यू लगायत हामीसँग लगभग अहिलेको पिरियडमा 10-12 पटक हाम्रो समन्वय छलफल पनि भयो। अनि उहाँले मलाई लाग्छ पोजिटिभ रूपमा नै यो कुरालाई माथि बढाउँदै गर्दा सिएनसीसँग पनि मेरो एकचोटि टेलिफोन मार्फत कुरा गर्ने मौका चाहिँ मैले पाएँ र भेट्ने कुराहरू भयो। तर त्यसपछि उहाँ म काठमाडौँ उनी यहाँ पऱ्यो एकचोटि म यता उहाँ काठमाडौँ परेको कारणले पनि उहाँसँग भेटघाट हुन सकेन र अब यसपछि एकपटक गएको बेला उहाँलाई भेट्ने कुरा चाहिँ हामीले गरेका छौँ र यसलाई अन्तिम रूप पाउन सक्छौँ कि भन्ने पनि हो। र अब अहिले आएर चाहिँ हामीले बस पार्क निर्माण गर्ने क्रममा बस पार्क निर्माण गर्न नपाइरहेको अवस्था हो। टिडिएफबाट पनि लोन लिएर भए पनि हामी यसलाई बनाउने र दिगो रूपमा चाहिँ नगरपालिकाको चाहिँ एउटा आर्थिक इन्कम रिसोर्स चाहिँ बन्ने बाटो पनि हामीले बस पार्कले देखेका कारणले एकातिर व्यवस्थित बस पार्क पनि बन्छ, सुदूरपश्चिमको चाहिँ 9वटै जिल्लाको चाहिँ चापलाई हेरेर चाहिँ त आधुनिक एउटा बस पार्कको निर्माण गर्ने र त्यसमा सपिङ कम्प्लेक्स बनाउने एउटा हामीले डिपिआर पनि बनाएका छौँ जो 32 करोड लागतमा चाहिँ बन्ने भएको छ। र टिडिएफले पटक पटक अब यो यसबाट चाहिँ पैसा आइहाल्छ, भोलि रिटर्न भइहाल्छ भन्ने उहाँहरूलाई पनि थाहा छ। त्यो कारणले पनि उहाँहरूले कहिले लैजाने छ कहिले लैजाने भनेर हामीले पटक पटक हामीले पाएको बजेट पनि फ्रिज भइरहेको कुरा पनि मैले नेपाली सेनाको साथीहरूलाई भनेको छु, यो तपाईँले तुरुन्तै छोड्नुपर्छ या यसका प्रति यसमा हाम्रो कुनै किसिमको चाहिँ त बस पार्क निर्माण हुँदै गर्दा हाम्रो आपत्ति नहुने खालको चाहिँ एउटा आशयपत्र हामीले लेखेर दिनुहोस् ताकि मलाई सहज हुन्छ भन्दै गर्दा उहाँले यो चाहिँ नदिएको अवस्था चाहिँ छ। र अहिले आएर त्यो बाटो जुन हाम्रो चाहिँ प्राचीन कालदेखि चाहिँ चल्दै आएको जुन बास्कोटा खैराना जस्तो पुरानो बस्तीको जुन बाटोलाई उहाँले गेट निर्माण गरेर अहिले अलिकता भोलिको डेटमा बन्द हुन सक्ने सम्भावना जो हामीलाई देखायो, त्यसबाट साथीहरू त्रसित भएर आज पब्लिक नै आज बाहिर निस्केको अवस्थामा उहाँसँग अहिले अप्रत्यक्ष रूपमा टेलिफोनबाट भयो भने कर्णन साहबसँग अहिले कुराकानी भएको छ र मैले उहाँलाई यो अनुरोध गरेको छु। र त्यही बाटोबाट हिँड्दै जाँदाखेरि हाम्रो बहुमुखी क्याम्पस छ जहाँ 2,500 देखि 3,000 विद्यार्थीको सङ्ख्यामा विद्यार्थीहरू पढिरहेछन् र जुन बस के अरे खैराना र बास्कोटा झन्डै 6-7 हजार पब्लिक भएको ठाउँ छ, त्यो बाटो त्यति ठुलो सङ्ख्याका व्यक्तिहरूको चाहिँ बाटोमा पहुँच पुग्दैन, बाटोबाट वञ्चित हुने अवस्था भएको कारणले पोजिटिभ कुराहरूको तरिकाले माथि पुर्याएर यसको समाधान गर्नका निम्ति अगाडि बढ्नुहोस् भनेर मैले अहिले भर्खरै तपाईँहरूकै बिचमा कर्णन साहबलाई फोन पनि गरेको छु। र यो बाटो जुन उहाँले बन्द गर्नुभएको छ, बाटोबाट पब्लिकले वञ्चित गर्ने काम उचित हुँदैन, यसका लागि उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र यसै परेको खण्डमा अहिले साथीहरूको बिचमा छलफल गर्दा एउटा सङ्घर्ष समितिसहित निर्माण गरेर भोलिको डेटमा हजारौँको सङ्ख्यामा मान्छेहरू ल्याएर त्यो गेटहरू आफैले तोडिदिने भन्ने खालको पनि उहाँले कुरा गर्नुभयो। तर त्यो अहिले साथीहरूलाई नगरिदिनका लागि पनि मैले अनुरोध गरेँ, किनभने हामीले समन्वयको साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो समस्याहरू हल हुँदै जान्छ र पब्लिकको समस्या उहाँले नबुझ्ने कुरै हुँदैन, मैले विश्वास गरेको छु। पब्लिकको समस्या उहाँले बुझ्नु पनि पर्छ र त्यो बाटोलाई आवतजात गर्न र त्यसलाई झन्डै 35-40 फिटको बाटो छोडेर त्यसपछि उहाँले आफ्नो तारबाट आउँदा कुनै किसिमको आपत्ति छैन भन्ने कुरा गाउँले दाजुभाइ दिदीबहिनीहरूबाट आएको कारणले उहाँले यस्तो गर्नुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।